आज हामी समसामयिक राजनीतिक संवाद गर्ने सन्दर्भमा नेकपा एमालेको तर्फबाट गजुरी गाउँपालिकाको उम्मेदवार, उपाध्यक्षको उम्मेदवार सिता ढुङ्गानासँग छौँ। आजको यो पोलिटिकल संवादमा यहाँलाई स्वागत छ।
धन्यवाद।
सीताजी, यो अहिले नेकपा एमाले स्थानीय चुनावमा युवाहरूलाई बढी चाहिँ मौका दिया हो।
हो, युवाहरू भनेको यस्तो शक्ति हो देश निर्माणको लागि, समुन्नत गाउँपालिकाहरू निर्माणको लागि युवाहरूको सोच, योजना र त्यो जोस मात्रै चाहिँ समय साथीको रूपमा अगाडि सारेको छ, उम्मेदवार बनाएको छ। कारण यो हो कि यो ध्रुव सत्य कुरा, जे केही परिवर्तनको लागि पनि यहाँ युवाहरूको जति महत्त्व हुन्छ, अरू हामी माथि पुरानो पुस्ताहरू अग्रजहरूबाट अनुभव, उहाँहरूको चाहिँ योभन्दा अगाडिका काम गरेका कार्यशैलीहरूबाट हामीले अनुभव ग्रहण गर्न सक्छौँ। तर युवाको जोस र जाँगरले समुन्नत गाउँ निर्माणको लागि, गाउँपालिकाहरू निर्माणको लागि युवाहरूको आवश्यकता महसुस गर्दै नेकपा एमाले अहिले युवाहरूलाई जनप्रतिनिधिको रूपमा उम्मेदवारहरू तयार गरेको छ।
भनेको मतलब तपाईँले भन्न खोज्नुभएको अहिले यो समृद्धितिर उन्मुख भएको र संरचना परिवर्तन भएकोमा युगलाई नै हरेक राजनीति परिवर्तन गर्न युवा शक्तिहरूको बढी भूमिका छ।
हो,
त्यसो हुँदाखेरि चाहिँ अहिले पार्टीले पनि युवाहरूलाई नै बढी परिचालन
युवाहरूलाई नै परिचालन गरेको छ, युवाहरूलाई अगाडि सारेको छ, युवाहरूलाई जनप्रतिनिधि रूपमा अगाडि सारेर जनताको काम गर्ने जिम्मेवारी युवाहरूलाई सुम्पिएको छ।
यो तपाईँको धादिङमा अझ गजुरी गाउँपालिकामा नेकपा एमाले र नेपाली काङ्ग्रेस बिचको यो ठ्याक्कै सिद्धान्त फरक पार्टीको चाहिँ तालमेल भएरै छ। यो त्यत्रो चाहिँ दुईटा पार्टीहरू मिलेको छ, तपाईँहरूको चाहिँ र उहाँहरू बिचको यो राजनीतिक प्रतिस्पर्धा कस्तो हुन्छ?
अब यो सुरुमा त यो सिद्धान्त त नमिल्ने पार्टीहरू तालमेल गर्ने बित्तिकै यसलाई अस्वस्थ तालमेल भन्न सकिन्छ र एउटा निष्ठावान कार्यकर्ताहरूको मनमा आँच आउने गरी, अस्तित्वभित्र आँच आउने गरी पार्टीको केन्द्रीय कमिटीहरूले जुन तालमेल गरेका छन्, अहिले हामीले गाउँमा गएर ग्राउन्डमा गएर बुझ्ने हो भने मतदाताहरूले, उहाँहरूकै ठ्याक्कै कोर मतदाताहरूले समेत, कार्यकर्ताले समेत हाम्रो मताधिकार खोसियो, हामीले भोट हाल्ने ठाउँ खोसियो, हामीले चाहिँ अहिलेसम्म हामी माओवादी केन्द्र भनेर यसरी चाहिँ पार्टीमा लागेर काम गर्दै गर्दा हामीले रुखमा गएर भोट हाल्नुपर्ने स्थिति सिर्जना भयो। हामीले नेपाली काङ्ग्रेस भनेर हाम्रो बीपीको सिद्धान्तहरू पढाउँदै, बीपीको सिद्धान्तहरू बग्दै बग्दै आज आउँदाखेरि माओवादी केन्द्रलाई हँसे हदौडामा भोट हाल्नुपर्ने स्थिति आयो। यो भन्ने कुराहरू जनमानसबाट आएको अवस्था छ।
तपाईँहरूको पनि त्यस्तै छ अरे होइन?
यो अस्वस्थ तालमेल हो।
तपाईँहरूको पनि ललितपुरमा त्यस्तो छ अरे, चाहिँ राप्रपासँग तालमेल छ भन्छ नि।
यो ललितपुरमा तालमेल गरेको कुरामा जहाँसम्म मै व्यक्तिगत रूपमा चाहिँ यो गर्नुहुन्न थियो, हामी भित्रका कार्यकर्ताहरूलाई पनि त्यो आउन सक्छ। मै भए त्यो ठाउँमा थियो भने म गर्न दिन्न थिएँ। गजुरीमा हामी बलियो थियौँ, जनताले हामीलाई नेकपा एमालेलाई 70 सालको निर्वाचनबाट एउटा परीक्षामा पास गराएर अगाडि बढाइसकेको अवस्था, अहिले त्यो इतिहासहरू फेरि दोहोऱ्याउनको लागि जनताहरू आतुर रहेको, विगतका स्थानीय निर्वाचनहरूमा पनि हामीलाई नै निर्वाचित गरेको अवस्था, त्यहाँ जनताले नेकपा एमालेबाट धेरै आशा भरोसा राखेको अवस्थामा हामीले त्यो गर्नु परेन। तर गर्नुपर्ने हामी कमजोर भएको अवस्था थियो भने पनि म आफू उम्मेदवार भइरहँदा त्यो गर्न मैले दिन्न थिएँ,
यो तपाईँको राजनीतिक दलहरू चुनावको बेलामा चाहिँ यसरी एकता गर्ने, साँठगाँठ गर्न सकिने रहेछ। त्यो पछि चाहिँ कहिले पनि तपाईँको चाहिँ उत्तर र दक्षिण फर्केको जस्तो मात्र हो नि। विकासका कुरामा पनि यसरी तालमेल गर्न सक्यो भने त कति सजिलो हुन्थ्यो होला। तपाईँहरू अब हुँदै गरेको जनप्रतिनिधि हुनुहुन्छ होइन,
सजिलो हुन्थ्यो। हजुर, अब यो चुनावको बेलामा तालमेल गर्ने, विकासको बेलामा तालमेल नगर्ने कुरा नै हेर्दाखेरि एकदमै अपवित्र गठबन्धन हो। यस्ता अपवित्र गठबन्धन काम गर्ने बेलामा गरिदिएको भए पवित्र गठबन्धन हुन्थ्यो र
अरू पार्टीमा होस् तपाईँकोमा होस्, यस्तो चाहिँ संस्कार राम्रो भएन।
यो संस्कार राम्रो भएन। हाम्रो पार्टीले चाहिँ विशेष त यस्ता खालका गठबन्धनहरू नगर्ने भनेर अगाडि बढेको छ, गरेको छैन धेरै ठाउँमा। होला यदा कदा कुनै परिस्थितिले, कुनै चाहिँ व्यक्तिगत चाहिँ मेलमिलाप, उम्मेदवारहरूको व्यक्तिगत चाहिँ सामिप्यताका कारण यस्तो गरौँ है भनेर लाग्दाखेरि भएको कुरा भन्दा फरक सिद्धान्त त हामी चाहिँ अरू पार्टी जसरी सिद्धान्तै नमिल्ने पार्टीसँग हाम्रा कार्यकर्ताकै भोटर मताधिकार खोसिने गरी हामी गएका छैनौँ। होला ललितपुरको जुन तालमेलको कुरा भन्नुभयो, उम्मेदवारहरूको व्यक्तिगत सामिप्यताका कारण हामी यसरी लडौँ भन्ने कुरा चाहिँ एउटा ठाउँ बनाउने कुरा फरक फरक पार्टीबाट आएका उम्मेदवारहरूको तालमेलबाट फरक फरक पार्टीबाट आएका उम्मेदवारहरूले चाहिँ सँगै छलफल गरेर डिस्कसन गरेर अगाडि बढ्न सक्ने कुरा हो। तर देशैभरिबाट हुइपे जारी गरेर जहाँ पनि माओवादी र काङ्ग्रेस मिल्ने भन्ने खालको कुरा भए जस्तो एमाले कुनै पार्टीसँग सिद्धान्त त मिल्ने कुरा हाम्रो छैन।
पार्टीहरूले
यो चुनावी रणनीतिभित्र हाम्रो छैन।
होइन, माओवादी र काङ्ग्रेस पनि त सिद्धान्त त मिले होइन नि, चुनावी तालमेल नै हो नि।
होइन होइन होइन, चुनावी तालमेल मात्रै भयो।
हजुर हजुर।
यस्ता तालमेलहरू सक्नुहुन्छ भनेदेखि विकास निर्माणको कामसम्म, विभिन्न चाहिँ राज्यका नीति बनाउने ठाउँहरूमा चाहिँ संसद चलाउने कुराहरू, संसदबाट चाहिँ केही कुरा महत्त्वपूर्ण कुरा पास गर्ने कुराहरूसम्ममा पनि यस्ता खालका तालमेल सधैँ देख्न पाए भने जनताले भरोसा गर्ने ठाउँ हुन्छ।
त्यो त आम जनताभन्दा तपाईँहरू नेताहरूले नै यो के अरे अन्तर पार्टी सम्बन्ध गरेर चाहिँ विकासका कुरामा साझेदार हौँ, अगाडि बढौँ भन्ने किसिमको कुरा त तपाईँहरूले नै सुरुवात गर्नुपर्ने होइन र?
हामीले सुरुवात गर्ने हो। हामी यो ठाउँमा आएको छौँ। हामीले नै पनि अब मैले पटक पटक भन्ने गरिराखेको छु कि म जितेर आउँदाखेरि उपाध्यक्षको हैसियतले म पनि अन्तर पार्टी अन्य पार्टीहरूभित्र पनि मैले देखेको छु केही सक्षम व्यक्तिहरू त्यहाँभित्र पनि हुनुहुन्छ। अन्य पार्टी भन्ने बित्तिकै सबै कामै नलाग्ने, सबै कुरै नबुझ्ने हुँदैनन्। सिद्धान्त त फरक होला, तर सबैको अन्तिम लक्ष्य भनेको गाउँ विकासको कुराहरू हो। त्यस्तो विकासका योजना बोक्नेहरूसँग, विकासको भिजन बोक्नेहरूसँग मेरो आफ्नो समन्वय रहनेछ। मैले चाहिँ अन्तरपार्टी समन्वय अगाडि बढाउँदै अन्तरपार्टीका सुझावहरू लिँदै आफ्नो पार्टीको निर्देशन, नीति नियम बमोजिम आफ्नो निर्णयहरूलाई लागू गराउँदै त्यो ठाउँको विकासको लागि विशेष त गजुरी गाउँपालिका समुन्नत बनाउने कुरामा, समृद्ध बनाउने कुरामा अगाडि लागिराख्नेछु। त्यो काम मबाट सफल हुन्छ, हुन सक्छ।
तपाईँले त भन्नुभयो, तर के छ भने अहिले साना पार्टीको कुरा पनि छ, ठुला पार्टीहरूले चाहिँ साना पार्टीलाई एउटा सिन्डिकेट लागू गरे उहाँहरूका यथोचित कुराहरू पनि सुन्दैन भन्छ नि त। तपाईँ त यो संस्कार ल्याउनुपर्छ भन्नुहुन्छ,
यथोचित कुरा नसुन्ने चाहिँ काहीँ पनि कुरा गरेकै छैन, तर ठाउँ पाएको छ
अनि व्यवहार त त्यस्तो देखिन्छ,
होइन। हाम्रै कुरा गर्दा म विशेष त गजुरी गाउँपालिकामा केन्द्रित भएर कुरा गर्छु।
उनीहरूका गुनासा छन्।
म अहिले चुनावको दौरानमा लागिराख्दाखेरि पनि, चुनावको अभियानमा लागिराख्दाखेरि पनि मैले सबै पार्टीका दल, सबै दलका नेताहरूसँग भेटेर हामी कसरी जाने, हामी स्वस्थ प्रतिस्पर्धा गरौँ, स्वस्थ चुनावी गतिविधिहरू गरौँ भन्ने खालका कुरा अहिले मैले गरिरहेको छु। फेरि परिस्थिति बदलिँदै आउँछ, एउटा पार्टीले जित्दै आउँछ। सबै राजनीतिक दलहरू, राजनीतिक दल भनेको चाहिँ केही न केही हैसियतले जनताको मन जितेर माथि आएको हो। त्यहाँनिर हुने सबैभन्दा सानो पार्टी भनेको पनि केही न केही भोटर्स त उहाँहरूको पछाडि हुन्छ नि त। त्यो भोटर्स उहाँहरूको पछाडि, मतदाताहरू उहाँहरूको पछाडि हुन्छन् भन्नुको मतलब त्यति मान्छेको 1000जना मतदाता उहाँहरूको पछाडि छन् भने 1000जनाको प्रतिनिधित्व उहाँले गर्नुभएको छ नि त। त्यो 1000जनाको आवाज फेरि यहाँ ल्याउनु पर्ने हाम्रो दायित्वभित्र आउँछ, हामीले त्यो गर्छौँ।
एकैछिन सीताजी, तपाईँ यो नेकपा एमालेको तर्फबाट गजुरी गाउँपालिकाको उपाध्यक्षको उम्मेदवार हुँदै गर्दाखेरि तपाईँमाथि चाहिँ एउटा ठुलो आरोप के आछ भने हामीले सुन्छौँ, यो तपाईँ गजुरीको मान्छे बिहा गरेर नलाङ जानुभयो होइन, अब यो गइसकेपछि यो मान्छे फेरि चुनावमा आयो भन्ने किसिमको कुराहरू उठिराखेको छ नि, के भन्नुहुन्छ?
यस्तो
यो मान्छेले त कसरी यहाँको चाहिँ भूगोललाई बुझेर चाहिँ यहाँको चाहिँ के अरे समृद्धिको लागि अगाडि बढ्ला र भन्ने शङ्का पनि उब्जायो नि त।
यो चाहिँ म सोचाइसँग, जो व्यक्तिहरूले यो कुरा उठाउनु भयो उहाँहरूको सोचाइसँग जोडिएर कुरा गर्छु। हामी देश परिवर्तन गर्नुपर्छ, समाज परिवर्तन गर्नुपर्छ भनेर लागेको हामी युवा वर्ग, हामी शिक्षित वर्ग र अरूले पनि जुन समाज परिवर्तन गर्नुपर्छ भन्ने सबै हामीले चाहिँ पहिला दिमाग परिवर्तन गर्ने कि नगर्ने? के महिला भएको कारणले बिहे गरेर पराइकै घर जानुपर्ने अनि वर्षको एकचोटि माइती घर आउनुपर्ने अनि आफन्तलाई भेट्नुपर्ने संस्कार अझै कायम छ त? छैन नि। महिलाहरूले पनि पुरुष सरह काम गर्न सक्छन् भन्ने धेरै उदाहरणहरू देखिसक्यौँ। राज्यको 3वटा चाहिँ उच्च निकायमा महिलाहरू हुनुहुन्छ, राष्ट्रपति महिला हुनुहुन्छ, सभामुख महिला हुनुहुन्छ, प्रधान न्यायाधीश महिला हुनुहुन्छ। महिलाले गर्न नसक्ने होइन नि। महिला बिहे गरेर पराई घर गएर एक वर्ष पछाडि आउने, वर्ष वर्ष दिनमा आउने, भेटघाट गरेर फर्किने मात्रै हाम्रो काम हो त? म जन्मिएको गजुरी, म हुर्केको गजुरी, मैले राजनीति सुरु गरेको गजुरी, मैले विभिन्न तरिकाले जनतासँग अन्तर्क्रिया गरेको गजुरीमा मेरा सबै अनुयायीहरू गजुरी भने अब मलाई चुनावमा उठ्न मन लाग्यो, म कहाँ गएर उठौँ? हो, तपाईँले भन्नुभएको सही हो, धादिङको नलाङको व्यक्तिसँग मैले बिहे गरेको, त्यहाँको भूगोलसँग मैले बिहे गरेको होइन। भूगोल मेरो गजुरी हो। मैले व्यक्तिसँग बिहे गर्दै गर्दाखेरि म त्यहाँबाटै वञ्चित हुने, मलाई उठ्न मन लाग्यो, म चुनावमा उठ्न मन लाग्यो, अब नलाङमा गएर उठ्न मैले पाउँछु त? किन मैले 16 वर्ष मेरो राजनीतिक जीवन चाहिँ 16 वर्षको राजनीतिक जीवन मैले गजुरीमा बिताएको छु। गजुरीमा मेरा पसिनाहरू बगेका छन्, गजुरीबाट मैले अध्ययन गरेको छु, सम्बन्ध गजुरीमा छ।
भावात्मक र मनोवैज्ञानिक रूपबाट तपाईँको सम्बन्ध त्यहाँ पुरै गाँसिसकेको छ।
म जिम्मेवारी हिसाबले पनि म स्कुल जीवनबाट राजनीतिक विद्यार्थी राजनीति सुरु गर्दै गर्दाखेरिदेखिको अहिलेसम्मको 16 वर्षको यात्रा मैले गजुरीको भूगोलमा टेकेर गरेँ। मैले प्रत्यक्ष अप्रत्यक्ष रूपमा गजुरीको जनतासँग म अन्तर्क्रियामा रहिराखेँ, गजुरीको जनतासँग म समीपमा रहिराखेँ, गजुरीको जनताको मैले समस्या बुझेको छु, गजुरीको जनताको मैले माग बुझेको छु, गजुरीको माटोले खोजेको आवश्यकता विकासको कुरा मैले बुझेको छु भने म नलाङमा गएर अब उठौँ त कि काठमाडौँमा गएर उठौँ कि कहाँ गएर उठौँ? विश्वका धेरै सफल महिलाहरू जहाँ जन्मिए अनि बिहे गरेर गए पछाडि बिहे गरेको घरमा गएर मात्रै चाहिँ त्यो सफल भएको प्रगति गरेको होइन, आफू जन्मेको ठाउँमा टेकेर अनि त्यही आफू जन्मेको ठाउँबाट चाहिँ आफ्ना समाजसेवाका कामहरू सुरु गरेर आफू सफल भएको इतिहासहरू छ। मैले टेकेको गजुरी, म जन्मिएको गजुरी, त्यो मेरो गजुरी हो। मैले व्यक्ति कहाँको व्यक्तिसँग बिहे गरेँ भन्ने कुरामा कसैले पनि नजोड दिनुभयो हुन्थ्यो भन्ने लाग्छ। यदि सोचाइमा हामीले परिवर्तन गर्ने हो भने मैले व्यक्तिसँग सम्बन्ध राखेको कुरा परको कुरा भयो, मैले माटोसँग भूगोलसँग सम्बन्ध मेरो गजुरीमा छ, मेरो गजुरी हो। म आफू सक्षम भएर आफू आफ्नो पढाइ लेखाइ माथि लगेर अनि आफू पढ्दै गर्दा मेरो आफ्नो फरक पनि फिल्डमा बनाउन सक्थेँ। गजुरी नै फर्किनुको कारण मेरो त्यो ठाउँमा रहेर यो ठाउँमा गजुरी गाउँपालिकाभित्र रहेर यही ठाउँको विकास गर्ने इच्छा जागेर म यहाँ आएको हो।
सीताजी, एउटा कुरा बताइदिनुहोस् त, यो तपाईँ उम्मेदवार हुँदै गर्दा महिलाहरूलाई कति गाह्रो हुँदो रहेछ? जस्तो देशैभरि तपाईँको पार्टीले होस् वा अन्य पार्टीले महिलाहरूलाई चाहिँ खालि उपाध्यक्षको मात्र उम्मेदवार दिएको छ, तपाईँ किन अध्यक्ष लड्न सक्नु भएन?
हो।
अथवा यो राजनीतिक माहौलमा तपाईँ अहिले जो होमिरहँदाखेरि के चाहिँ चुनौती हुँदो रहेछ, अनुभव के कस्तो छ? जस्तो अहिले तपाईँलाई भयो नि नलाङ बिहा गरेको मान्छे यहाँ किन आयो भन्ने जस्तै के छन् त्यस्तो, यसो बताइदिनुहोस् त।
चुनौतीहरू धेरै छन्। यो चुनौतीकै बिचमा जुन नलाङ बिहे गरेको कुरा गजुरीमा आयो भन्नु पनि महिला भएकै कारणले भनेको होलान्। पुरुषले जहाँ बिहे गरेर पनि जहाँ गए पनि आफ्नो ठाउँमा जहाँ चाहन्छ त्यहाँ राजनीति गर्न पाउने, महिला हुँदाखेरि त्यहाँ अझै पनि महिलालाई हेर्ने दृष्टिकोण हाम्रो समाजमा फरक फेरिएको रहेनछ भन्ने कुरा मैले प्रत्यक्ष अनुभूत गरेँ। मैले आफू उपाध्यक्ष भएर एउटा नमुना काम गरेर देखाउँदै गर्दाखेरि उहाँहरूको यो सोचलाई म परिवर्तन गराउन सक्छु भन्ने मलाई लागेको छ। अब यो ठाउँकै गजुरीकै मैले विकासको लागि अघि बढिरहँदाखेरि यहाँको सम्पूर्ण महिलाहरूको सोचाइमा मैले परिवर्तन पहिला ल्याउँछु। हामी महिलाहरू चाहिँ बिहे गरेको पराई घरमा गएर बस्ने मात्रै, त्यहाँको चुलो चौको सम्हाल्ने मात्रै होइन, आफ्नो कर्मभूमि र जन्मभूमि एउटै हामी बनाउन सक्छौँ भन्ने कुराको सोचाइमा परिवर्तन गर्ने एउटा गर्नुपर्ने एउटा चुनौती त्यो छ। मैले सुरुवात त्यहाँबाट सुरु गर्छु। र फेरि पनि तपाईँले उपाध्यक्ष मात्रै किन उठ्छन् भन्ने कुराहरू भन्दाखेरि हो, हाम्रो पार्टीले धेरै ठाउँमा उपाध्यक्ष महिला धेरै उठाएर अध्यक्षमा अरू पार्टीमा पनि छ।
अघि मैले अरू पार्टीकोमा पनि छ त्यस्तो।
सबै कुरामा के भनेदेखि देख्नुभयो नि अहिलेसम्म पनि समाजमा के कुरा व्याप्त रहेछ भने महिला भनेको पराई घर जाने चिज अनि जहाँ गयो त्यहीँ मात्र घाँस दाउरा गर्ने मान्छे अथवा राजनीति गर्यो भने नि त्यही ठाउँमा जाने मान्छे भन्ने कुराहरूको यस्ता सोचाइ व्याप्त रहेछ नि। यसकै पनि पराकाष्ठ एउटा हुनसक्छ। र अर्को कुरा भनेको चाहिँ महिलाहरू पछिल्लो समयमा सक्रिय भएर अगाडि लागेको हो, राजनीतिक जीवन बुझ्दै आउनुभएको हो। तर जतिसम्म ठ्याक्कै अध्यक्षको चाहिँ हैसियतले गरेर काम गर्न सक्ने महिलाहरू पनि थिए यहाँ, त्यति सबैलाई सक्नेलाई पनि अगाडि सारौँ भन्ने खालको कुराहरू रहेन। यहाँ के भयो त भन्दाखेरि 20 वर्षपछिको अन्तरालमा यो स्थानीय चुनाव भयो। 20 वर्ष भनेको 5 पटक चुनाव, 4 पटक चुनाव भइसक्ने समय हो। 4 पटक चुनाव हुँदाखेरि 4 पुस्ता फेज आउट भइसक्थ्यो, तर 4 पुस्ताको एउटा नेतृत्व ग्यापले गर्दाखेरि अलि बढी कडा प्रतिस्पर्धाको कारण पछिल्लो समयमा मात्र राजनीतिक सक्रियतामा महिलाहरू देखिएको र पुरुष नेतृत्वहरू चाहिँ 20 वर्षदेखि 20 वर्ष अगाडिदेखि 54 सालको चुनावमा पनि टिकट नपाएकाहरू अहिलेसम्म पनि पर्खिरहने, तैपनि यो ठाउँको चाहिँ जनप्रतिनिधि भएर काम गर्ने अवसर प्राप्त हुन्छ कि भनेर पर्खिरहने अवस्थाले कडा प्रतिस्पर्धाका कारण महिलाहरू उपाध्यक्षमा
त्यो अभ्यास, राजनीतिक अभ्यास पनि गर्न पाएन, अवसर पनि मिलेन।
गर्ने मिलेन। र मैले भन्छु यो सरासर 4 पटक निर्वाचन भएको थियो भने अहिले म यहाँ उपाध्यक्ष भइरहँदा मेरो अध्यक्ष हुने पालो आउँथ्यो।
हजुर।
अग्रज हामीले पुरुषहरू धेरै भएको कारणले पनि अग्रजलाई चाहिँ अध्यक्ष बनाउनुपर्छ भन्ने कुराहरूले उहाँहरूको अनुभव, उहाँहरूको राजनीतिक अभ्यासमा बढी भिज्नु भएको कारणले भन्ने पनि भएर पनि होला। मेरै व्यक्तिगत रूपमा पनि अध्यक्ष नै किन नबन्ने त, अध्यक्ष पनि चलाउन सकिन्छ नि होइन त गजुरी गाउँपालिकामा भन्ने खालको कुरा आउँदाखेरि म आफैले व्यक्तिगत चाहिँ मैले अध्यक्षको दावा गरिनँ। किनभने अध्यक्षको दावा गर्ने भलै उहाँ पुरुष साथ हो, पार्टीमा धेरै भिजिसक्नु भएको चाहिँ अग्रज, धेरै अनुभवहरू अगाडि राजनीतिक अभ्यास मभन्दा पनि धेरै, म 16 वर्ष राजनीतिमा लागेँ तर 30 वर्ष, 32 वर्ष, 25 वर्षसम्म राजनीतिमा लागिराख्नु भएको अग्रजहरू पनि त्यहाँ हुनुहुन्थ्यो।
पार्टीमा योगदान दिइसकेको, पहिला भिजिसकेको।
म योपालि उपाध्यक्ष भएर काम गर्दै गर्दा यो नयाँ संरचनामा बनेको गजुरी गाउँपालिका भित्र कस्ता कस्ता काम हुन्छन्, के हुने भनेर एउटा यो कार्यकाल मैले सिक्ने अवसर पनि हुन्छ। म उपाध्यक्ष भएर बसिरहँदा मेरो विषय, मेरो पढाइ, मेरा चाहिँ योग्यतालाई मैले त्यहाँ प्रयोग पनि गर्न पाउँछु, एउटा नमुना काम गरेर पनि म देखाउन भ्याउँछु र अर्को पटकको लागि अध्यक्षको लागि तयारी हुन सक्छु म भन्ने खालको मेरो सोचाइ व्यक्तिगत चाहिँ म आफू उपाध्यक्ष नभएको अवस्था र देशैभरि अरू पालिकाहरूमा पनि यस्ता खालका परिस्थितिहरूले पारेको होला। तर नेकपा एमाले कहिले पनि महिलाहरूलाई उपाध्यक्ष मात्रै उठाउनुपर्छ भन्ने कुनै नीतिगत चाहिँ निर्देशनले त्यो गराएको होइन।
त्यो छैन,
हाम्रो चाहिँ एउटा लोक परिवेशले पनि यसरी लिएर आयो र मेरै जस्तो कुराहरू धेरै ठाउँमा जोडिएको हुनसक्छ, त्यसरी आएको।
परिवेशले यस्तै यस्तै ल्याएको। एकैछिन अर्को कुरातिर छलफल गरौँ। तपाईँ पढे लेखेको मान्छे, अहिले पिएचडी पनि गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर।
पिएचडी पनि गर्दै हुनुहुन्छ। अब धेरैजसो पढालेखा मान्छे चाहिँ राजनीतिमा आउँदैन। तपाईँ एउटा समृद्धिको निम्ति एउटा आफ्नो व्यवसाय पनि गर्नुहुन्छ र तपाईँ कसरी चाहिँ जिल्लातिर गएर यो राजनीतिमा यसरी होमिनुभयो अथवा लाग्नुभयो?
यस्तो पढेको मान्छेले राजनीति गर्नुहुन्न भन्ने चाहिँ एकदमै राजनीतिक चेतना नभएर, राजनीतिक शिक्षा नभएकाले भन्ने कुराहरू भन्छु म, होइन। म जब जब पढ्दै गएँ, मेरो योग्यता बढाउँदै गएँ कि राजनीतिमा पढेकै मान्छे चाहिन्छ। राजनीति भनेको राज्यको नीति बनाउने, ठाउँको नीति बनाउने, हाम्रो स्थानीय सरकार जहाँ अब बन्दैछ त्यो ठाउँको नीति बनाउने काममा पढेकै मान्छे चाहिन्छ। पढेको मान्छेले नेतृत्व गरेर नपढेको गरिब चाहिँ पिछडिएको वर्गको उत्थान गर्न सक्छ, त्यो कुराको चाहिँ अनुसन्धान गरेर अगाडि बढ्न सक्छ। पढेको मान्छे जब जब पढेका व्यक्तिहरू, बुझेका व्यक्तिहरू राजनीतिमा, पङ्क्तिहरू राजनीतिमा अगाडि बढ्छन् तब मात्र स्वच्छ राजनीति, निष्ठावान राजनीतिको सुरुवात हुन्छ। त्यो सुरुवात मबाट गरेको हुँ।
यसो सीताजी, त्यो
त्यसै गरी तपाईँले कसरी जिल्लासम्म पुग्नुभयो भन्ने कुरामा हो, म 8 कक्षामा पढ्दादेखिको म विद्यार्थी राजनीतिमा होमिएँ। त्यो बेलामा धेर थोर जे बुझेर होमिएँ कि मैले बुझेका कुराहरू मैले त्यो बेलामा एमालेका अग्रजहरू, अभिभावकहरू देख्दाखेरि र अरू पार्टीका पनि त्यो हाम्रो समाजमा देख्दाखेरि मलाई स्वभावले पनि, व्यक्तिगत व्यवहारले पनि एमालेका चाहिँ अभिभावकहरू नजिक लाग्थ्यो, क्रियाकलापहरू मलाई मन पर्थ्यो।
क्रियाकलापहरू
त्यो हिसाबले म राजनीति सिद्धान्त बुझेर भन्दा पनि म व्यक्ति बुझेर, व्यक्तिहरू र क्रियाकलापहरू राम्रो लागेर म बिस्तारै चाहिँ नेकपा एमालेको भातृ सङ्गठन अनेरा सोभिमा आबद्ध हुँदै गएँ। त्यस पछाडि जब आबद्ध हुँदै गएँ, आज दुई कुरा भोलि चार कुरा हुँदै बुझ्दै बुझ्दै जाँदाखेरि मलाई नेकपा एमाले भन्दा बाहेक अरू कुनै पार्टीहरूभित्र आफूलाई एडजस्ट हुन सक्ने जस्तो देखिनँ मैले। त्यो अनुसारले मैले आफ्नो योग्यता क्षमता बढाउँदै गएँ, राजनीतिक गतिविधि अगाडि बढाउँदै गएँ। गजुरीको भूगोलबाट म चाहिँ हरेक राजनैतिक प्रतिनिधित्वहरू गर्दै गएँ। म अनेरा सोभिको केन्द्रीय सदस्यसम्म भइरहँदाखेरि म आफू ब्याचलर पढ्ने थिएँ, मास्टरसँगै पढेँ। पढ्दै गर्दाखेरि अब म विद्यार्थी राजनीति, विद्यार्थी जीवन मेरो सकियो है, मास्टर सक्दाखेरि अब म पार्टीपट्टि जानुपर्छ भनेर म चाहिँ गजुरी गाउँ कमिटीमा पनि आबद्ध भएको कारणले गजुरीले नै फेरि मलाई प्रतिनिधि बनाएर जिल्ला पठायो र जिल्लाबाट म महिला खुल्ला सदस्यबाट म निर्वाचित भएर आउँदै गर्दा फेरि त्यो गजुरीको भूगोलमै मलाई पार्टीले इन्चार्ज बनाएर पठायो।
एकैछिन
म अघि तपाईँले अगाडि पनि भन्नुभएको थियो किन गजुरीबाट उठ्नुभयो भन्दाखेरि पार्टीले मलाई गजुरीको इन्चार्ज बनाउन सक्छ भने पार्टीले मलाई गजुरीको प्रतिनिधि बनाउन सक्दैन त? सक्छ नि। यो पार्टीभित्रको कुरा होइन, यहाँ त्यहाँ चाहिँ जिम्मेवारीको कुरा हो।
जिम्मेवारीको कुरा पनि
जिम्मेवारी मैले जहाँ योभन्दा अगाडि लिएर बसेको थिएँ त्यहीँ मलाई थप जिम्मेवारी मेरो काँधमा थमाइदिएको अवस्था हो। त्यसरी म अगाडि बढ्दैछु।
तपाईँलाई अघि मैले पनि सोधेँ, पढे लेखेका मान्छे आउँदा राजनीति राम्रो पनि हुन्छ, सकारात्मक पनि बन्छ, संस्कार पनि हुन्छ, नीतिगत कुरा पनि थाहा हुन्छ।
हुन्छ।
तर यो राजनीति शास्त्रका विद्वानहरू त के भन्छन् भने यो राजनीतिमा त पढे लेखेका मान्छेले मात्र राम्रो गर्छन् भन्ने त होइन, तर यो निर्णय गर्ने क्षमता, दूरदर्शी कुरा राख्ने नपढेका मान्छेले पनि त राजनीतिमा सफल भएको छ नि त।
हो, सिक्ने भन्ने र सिकाउने भन्ने कुरा दुईटा कुराले प्रभाव पर्छ।
हजुर,
एउटा पढेर गर्ने, अर्को पढेर गर्ने। आज हिजोको दिनमा
पढ्ने मान्छेको चाहिँ तपाईँको के छ भने निर्णय गर्ने क्षमता कमजोर हुन्छ, दूरदर्शी नै नहुन पनि सक्छन्।
क्षमता कमजोर हुन्छ भन्ने कुराहरू आउला, तर ठ्याक्कै विषयसँग मिल्ने गरी र एउटा चाहिँ आत्मबलले भरिएको र साँच्चै समाजमा काम गर्नको लागि एउटा इच्छा शक्तिले भरिएको व्यक्तिमा यो निर्णय नपढे पनि ऊ योग्य हुन्छ।
नपढे पनि त्यो योग्य
र पढेको व्यक्तिमा थप कुरा के हुन्छ भने विशेषतः सिद्धान्त पढेर सिद्धान्त बुझाउन सक्ने, कानुन पढेर कानुन बुझाउन सक्ने र यो तपाईँले भन्नुभएको राजनीति शास्त्र बुझेर राजनीति बुझाउन सक्ने सक्षमता चाहिँ पढेकाले पनि राख्छन् है। अब यो पढेका र नपढेका बिचको हैसियत राख्छन् र पढे लेखेका भएका र नभएका बिचकोबाट, नभएकाबाट अनुभव, पढे लेखेकाहरूबाट चाहिँ एउटा चाहिँ थ्योरीका कुरा भनौँ न, यसलाई मन्थन गरेर एउटा व्यवहारका कुरा अगाडि लिएर आएर जनताको बिचमा जान सकेको हुन्छ।
सैद्धान्तिक रूपमा त्यो कुरा राख्न सक्ने हैसियत राख्छन्। हो हो, देखिन्छ, जस्तो प्रश्न देखिया छ नेपाली राजनीतिमा चाहिँ पढे लेखेका मान्छेले कुटनीति राजनीति गर्छन् भने अलिकति चाहिँ त्यो ज्ञान नभएको मान्छेले कुटिल राजनीति गरेर यो राजनीतिक चाहिँ अलिक फोहोरी खेल जस्तो भए पनि यो घटनाक्रमले देखाएको छ।
पढे लेखेको पङ्क्तिले राजनीतिक व्यक्तिबाट अघि तपाईँले अघि पनि भनिराख्नु भएको पढे लेखेका व्यक्तिहरूबाट हामी राजनीतिक कुशल संस्कारहरूको अभ्यास गराउन सक्छौँ। त्यो पढे लेखेका व्यक्तिले चाहिँ नेतृत्व गरेको पङ्क्तिहरू भनेको ढुङ्गा बोकेर खुँडा खुकुरी बोकेर राजनीति गर्न जाँदैन, ऊ विचार बोकेर राजनीति गर्न जान्छ। अबको अवस्था भनेको, अबको परिप्रेक्ष्य भनेको
छलफल र अन्तर्क्रियामा आफूलाई मुकाबला गर्छ,
हो, छलफल र अन्तर्क्रियाबाट एउटा समस्याको ठोस ठोस निचोड निर्णय निकालेर त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन, त्यसलाई चाहिँ कार्यान्वयनमा लाने खालको काम चाहिँ पढे लेखेको पङ्क्तिले गर्न सक्छ।
निचोड
र पढे लेखेकै पङ्क्तिले त्यो एउटा नपढेको पङ्क्ति, गरिब पङ्क्ति र पिछडिएको पङ्क्तिलाई बुझाएर शिक्षित बनाएर अगाडि ल्याउन सक्छ। अबको अवस्था भनेको राजनीति ढुङ्गामुढाले गर्ने, टायर बालेर गर्ने राजनीति छैन। अबको राजनीति देश समृद्ध बनाउने बाटोमा लम्किनु पर्नेछ। नेकपा एमाले पनि नौं महाधिवेशनबाट आफूले यो देशलाई समृद्ध र समुन्नत बनाउनको लागि हरेक जनतालाई उत्पादनसँग जोड्ने भन्ने जुन एजेन्डा पास गरेको छ, त्यसको लागि पढे लेखेकाहरूले, विज्ञहरूले, विज्ञता बोकेकाहरूले एउटा भिजन दिएर जनतालाई उत्पादनसँग जोडेर समृद्ध बाटोमा, समृद्धिको बाटोमा डोर्याउन सक्छ। त्यसको लागि पनि पढे लेखेको युवा पङ्क्ति अबको राजनीतिमा आवश्यकता छ।
अझ आउँदा त्यसले एउटा संस्कार राम्रो बसाउँछ।
संस्कार राम्रो बसाउँछ।
र यो चुनावको चाहिँ अगाडि आइसक्यो, तपाईँ चाहिँ उम्मेदवार हुनुहुन्छ, गजुरी गाउँपालिकाको उपाध्यक्षको उम्मेदवार। तपाईँलाई चाहिँ आम मतदाताले के भनेर चाहिँ चुनावमा भोट हाल्ने?
अब मतदाताले यस अगाडि जे भनेर
सिता ढुङ्गानालाई
प्रतिनिधिहरूलाई भोट हाल्ने गरेका थिए त्योभन्दा फरक चिज भनेर मलाई भोट हाल्ने। किनभने यसरी अब हामी एउटा, तपाईँले अघि पनि भनिसक्नुभयो, युवा पङ्क्तिबाट आएका हामी युवा व्यक्तित्व र यो ठाउँमा गजुरी गाउँपालिकामा केही गर्नुपर्छ भनेर चाहिँ युवा सोच, जाँगर र उत्साह बोकेर आएको व्यक्ति हामीलाई यो भनेर भोट हाल्ने।
कसरी?
अर्को कुरा, मैले यो ठाउँको प्रत्येक भूगोल बुझेको छु, प्रत्येक टोल बुझेको छु, यो ठाउँको समस्याहरू बुझेको छु। मैले गाउँ गाउँ चार्दै गर्दा यहाँको कुन गाउँमा खानेपानी छैन, कुन गाउँमा स्वास्थ्य चौकी छैन, कहाँको विद्यालय भवन भत्किएको छ, कहाँको चाहिँ दुईवटा बाटो जोड्नको लागि एउटा मोटरेबल पुल भइदिए भने वल्लो गाउँ र पल्लो गाउँको आवात जावतमा सजिलो हुन्थ्यो भन्ने कुराहरू मैले एकदमै सङ्कलन गरेको छु। म यो कुरा जनताको बिचमा भन्दै पनि गएको छु। अब गजुरी गाउँपालिकालाई 5 वर्षभित्र नगरपालिकामा परिणत गर्न सक्ने गरी त्यो खालको भौतिक संरचनादेखि लिएर हरेक विकास योजना पूर्वाधारहरू चाहिँ त्यो पूर्वाधारहरू सम्पन्न गर्नको लागि हामी सक्षम छौँ।
त्यो योजनाहरू छन् तपाईँहरूसँग।
नेकपा एमाले सक्षम छ। सिता ढुङ्गाना भन्ने व्यक्तिको त्यो योजना छ। त्यसको लागि त्यो पुरा गर्नको लागि समुन्नत गजुरी गाउँपालिका निर्माणको लागि हामीलाई भोट दिने, नेकपा एमालेको सूर्य चिन्हमा भोट दिने, म यो भन्न चाहन्छु।
अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ
अब मैले भनिरहँदाखेरि मतदाताहरूलाई, विशेष त मतदाताहरूलाई
यो मतदातालाई भनिदिनुहोस् न तपाईँ।
राम्रो व्यक्तिलाई छानौँ, हाम्रो व्यक्तिलाई होइन। म आफ्नो कुरा गर्दाखेरि उम्मेदवार, म पार्टीको उम्मेदवार भइरहँदा व्यक्तिको मान्छे बन्न चाहेको मान्छे, हामी जस्तो मान्छेलाई छान्नुहोस्। हामी जनताको सेवक बनेर यो ठाउँमा गजुरी गाउँपालिकामा सधैँ जनताको सेवा गरिरहन चाहेको व्यक्ति र तपाईँका भोलि आज तपाईँको एक भोटले हामीलाई त्यो अवसर प्रदान गर्छ कि भोलि सधैँ हामी तपाईँहरूको आँगनमा, घर दैलोमा, टोलमा, छिमेकमा बसेर यो ठाउँको विकास निर्माणको लागि हामी सधैँ जुटिरहन सक्ने हामी, हाम्रो पङ्क्ति, हाम्रो पार्टी यो अवसर प्रदान गरिदिनुहोस्। हामी त्यहाँ आएर फेरि तपाईँको आँगनमा आएर नाच्न पाऊँ। तपाईँको आँगनमा आएर भोट मात्रै माग्दै हिँड्दाखेरि हामीलाई अप्ठ्यारो लागिरहेको छ। भोलि हामी फेरि आएर तपाईँको समस्या के छ आमा बुवा, के छ यो टोलको समस्या भनेर भन्न पाउने हो कि होइन? तपाईँहरूले त्यो मताधिकार चाहिँ हाम्रो चाहिँ आफ्नो न्यायको पक्षमा मताधिकार प्रयोग गर्नुहुने हो कि होइन त्यो भनेर सोध्दै गर्दाखेरि तिमीहरूको जनताको बिचमा गएर धेरै समस्याहरूलाई, धेरै मागहरूलाई हामीले लिइसकेका छौँ। हामीले आजको एक दिनको छाक टार्नको लागि 500-500 बाँड्दै हिँडेको छैनौँ। आजको एक दिन को छाक टार्न, आजको एक दिनको लागि हामीले 200 मिटर पाइप बाँड्दै हिँडेको छैनौँ। हामीले त दिगो योजना लिएर, दिगो विकासको चाहिँ एउटा रणनीति लिएर अगाडि बढेका छौँ। त्यही भएर हामीलाई त्यो अवसर प्रदान गर्नुहोस्। नेकपा एमालेलाई सूर्य चिन्हमा मतदान गरेर हामीलाई जिताउनुहोस् र एकपटक तपाईँले आजको एक दिन एउटा भोट हामीलाई खर्च गर्नुहोस्। अबको 5 वर्ष हाम्रो समय तपाईँहरूलाई खर्च गर्छौँ र तपाईँहरूकै जनताकै गजुरी गाउँपालिकाकै विकासको निम्ति हाम्रो सम्पूर्ण जीवन यहाँ खर्च गर्ने भनेर हामीले आफ्नो व्यक्तिगत जीवन समेत त्यागेर हामी यहाँ उपस्थित भइसकेका छौँ। हामी त्यो गर्न सक्छौँ।
यसो भन्दै गर्दा सीताजी, तपाईँहरू यो उम्मेदवार हुँदै गर्दा राजनीतिक दलका सबै पार्टीहरूमा के देखिन्छ भने चुनावको बेलामा चाहिँ आम मतदाताहरूसँग अथवा जनताहरूसँग चाहिँ यसरी प्रस्तुत हुने विगतका चुनावले देखाएको कुरा, पछि चाहिँ तपाईँहरूको त्यो समसामयिक रूपबाट चाहिँ आउने जाने आफ्नो पार्टी र साथीलाई भन्दा अरूलाई नहेर्ने चलन बढी देखियो नि त, देखिया छ नि त।
यो अहिले हुन लागेको नितान्त स्थानीय निर्वाचन हो। यस अगाडिका निर्वाचन 20 वर्ष बिचको भएका विभिन्न निर्वाचनहरू केन्द्रीय निर्वाचनहरू हो। केन्द्रीय व्यक्तिहरू निर्वाचित भएर जाँदा केन्द्रको एउटा जे कामको लागि चुनेर गएको हो त्यहाँ केन्द्रित हुनु स्वाभाविक हो। हामी स्थानीय प्रतिनिधिहरू, अब स्थानीय व्यक्ति स्थानीय ठाउँमै बसेर हाम्रो सिधै जनतासँग मात्रै हाम्रो सम्बन्ध हुन्छ, जनताको काम गर्छौँ।
सिधै जनतासँग मात्र तपाईँहरूको सम्बन्ध हुन्छ।
यो अब बन्ने गाउँपालिका अधिकार सम्पन्न र कार्यकारी गाउँपालिका बन्ने हुनाले पनि हामी चाहेर पनि काहीँ भाग्न सक्दैनौँ। हाम्रा जिम्मेवारीले हामीलाई घेरेर उहाँहरूकै बिचमा राख्छ, हामी त्यहाँ उपस्थित हुन सक्छौँ। हामी त्यहीँ नै बसिराखेका हुन्छौँ। जनताले चाहे भने हामीलाई जति बेला पनि हामीलाई प्रत्यक्ष भेट्न, अप्रत्यक्ष फोन वार्ता गर्न हामीलाई सक्नुहुन्छ। र मेरै हकमा भन्ने हो भने कतिपय नेताहरूको फोन उठ्दैन भन्ने कुराहरू हुन्छ। सबैभन्दा धेरै फोन उठ्ने र मिस कल देख्दा कल ब्याकसम्म गर्ने म व्यक्तिगत रूपमा चाहिँ म त्यो व्यक्ति पनि हुँ। र जनताको मलाई यति आनन्द आउँछ, निरन्तरता दिन्छु, यो निरन्तरता दिन्छु भनेर मैले अहिले क्यामेराको अगाडि बोलिरहँदाखेरि जनतालाई भन्नुभएको भन्ने बुझ्नुहोला।
चुनाव पछाडि पनि यसलाई निरन्तरता उत्तिकै दिनुहुन्छ।
मलाई जिताएर त्यो ठाउँमा पुर्याउनु भयो मतदाताले भने अब मलाई ठ्याक्कै मेरो परीक्षा लिएर त्यो पछि मैले गर्छु कि गर्दिनँ त्यो ठाउँ दिनुहोस्। मलाई जिताएर त्यहाँ पुर्याउँदै गर्दा पनि मैले गरिनँ भने फेरि यो कुरा, यो रेकर्डेड छ, यो कुरा लिएर आएर तपाईँले यो भन्नुभएको थियो नि, तपाईँका चाहिँ कुराहरूलाई तपाईँले अहिले त्योभन्दा फरक ढङ्गले ल्याउनु भयो नि भनेर भन्न सक्नुहुन्छ।
सामाजिक उत्तरदायित्व बोकेको मान्छे त तपाईँहरूका यी कुराहरू बोलेका प्रतिबद्धता गरेनन् भनेर त भोलि त आइहाल्छन् नि कुरा गर्नलाई।
आउँछ हो, त्यसको हामी एकदमै परिभाषित एउटा चाहिँ उत्तर दिएर हामी यो यो ठाउँमा छौँ, यो गर्दैछौँ, अब यो हुन्छ भनेर हामी एउटा व्यक्तिले व्यक्तिगत सोद्धाखेरि पनि भन्न सक्ने अवस्थामा रहन्छौँ। मसँग एउटा के चाहिँ सिद्धान्त छ भनेदेखि सबैलाई भन्छु, म पनि त्यही गर्छु। मसँग यो सन्दर्भमा एउटा सिद्धान्त छ, जनताको बिचमा जाँदै गर्दा जाने जो कोहीले पनि अनुसरण गर्नुपर्ने र मैले पनि त्यो गर्छु। सक्छौ राम्रो गर, सक्दैनौ केही पनि नगर, तर जनताको बिचमा आउँदै गर। यो भनेको नराम्रो गर्ने व्यक्ति जनताको बिचमा जान सक्दैन। म जनताको बिचमा गइरहने व्यक्ति हो, गइरहनको लागि मैले कहिले नराम्रो गर्दिनँ। मैले मेरो आफ्नो सम्पूर्ण दक्षता क्षमताले भ्याएसम्म जनताकै हकहितको लागि काम गर्छु। मैले आफूले गर्न लागेका कुरा विभिन्न स्रोत साधन को कमीले अथवा समयको पाबन्दीले केही गर्न नसक्ने चिजहरू निस्कियो भने पनि फेरि म जनताकै सामु राख्छु र उहाँहरूलाई म बुझाउँछु, यसरी अगाडि बढ्छु। यो आगामी निर्वाचनमा सबैले यो विश्वास मेरो लिएर मलाई विजय गराउनु भयो भने मेरो परीक्षा त्यसभन्दा पछाडि सुरु हुन्छ, म त्यो परीक्षामा पास हुने गरी अगाडि बढ्छु।
सीताजी, यो चुनावको चतारोको बीच हामीलाई यो समसामयिक राजनीतिक संवादको निम्ति समय दिनुभयो। तपाईँ र तपाईँको पार्टीको सफलताको निम्ति शुभकामना व्यक्त गर्दछु।
धन्यवाद।